कमिला र है।
त्यही त।
कमिलाहरू।
यो कमिला अहिले म खरानीको लागि। अब चाना दाल बसाउँछु करीको लागि। अब प्याज केलाउनु पर्यो।
चाना दाल पनि बसाएको करीको लागि?
करीको लागि बसाइहालेको, चुला खाली हुँदैछ एकपट्टि अन्त।
ल।
प्याज केलाउँछु। प्याजहरू बनाउने।
प्याज त धेरै लाग्ला है आज त?
पाँच छवटा।
पाँच छवटा प्याज लाग्छ आज। प्याज ज्यादा हुँदैन?
हुँदैन, ठिकै हुन्छ।
बाउ, यत्रो भयो त अन्त प्याज, टमाटर। प्याज त ज्यादा हुँदैन बुढी?
हुँदैन, अहिले काटेर ज्यादै भयो भने राखौँला नि, केही छैन त।
ल, पानी ज्यादा भएछ है।
पानी अलिक बेसी नै भएछ।
रेडी भएछ सबै है?
हजुर। चिकन पनि गर्नु पर्यो।
बिरयानी मसला। जिरा।
हजुर।
जिरा पाउडर, धनियाँ पाउडर।
हजुर, धनियाँ पाउडर।
यत्रो हाल्नुपर्छ है?
हजुर, हजुर।
हाल्नुपर्छ र?
अहिले लाउनुपर्छ।
यो चाहिँ तिम्रो स्टाइल?
मेरो स्टाइल हो, नयाँ स्टाइल।
वाउ।
लगाइहाल्नुपर्छ त्यो।
जिन्जर गार्लिक पेस्ट यत्रो डल्लै हाल्नुपर्छ?
डल्लै हाल्नुपर्छ नि। यसलाई मजाले म्यारिनेट गरेर आधी घन्टा राख्नुपर्छ हो, दामी हुन्छ।
दाल पाकेछ?
दाल पाक्यो। अब म यसलाई मुसेर आधी घन्टा राख्छु हो, अन्त प्याज फ्राई गर्छु।
गर्नुपर्ने रहेछ।
आधी घन्टा राख्छु छोपेर। प्याज फ्राई गर्नु पर्यो।
पानी पनि उम्लेछ। हुन्छ त्यतिले?
हुन्छ। एकै तालमा फ्राई गरेर निकाल्छु, दुईटा गर्नु पर्यो।
प्याज त ज्यादा हुन्छ होला है बुढी?
ठिकै हुन्छ, दुई तालमा फ्राई गर्छु।
तेल कम्ती भएन?
तेल कम्ती भएन, यो उयो हुन्छ नि, यत्तिकोमै फ्राई गर्नुपर्छ। आधी घन्टा भयो, अब चिकन पनि बसाइदिनु पर्यो।
भयो आधी घन्टा?
आधी घन्टा भयो नि।
राइस त अहिले लास्टमा बसाउँदा पनि हुन्छ नि है?
राइस लास्टमा बसाउँदा हुन्छ। ल, यसलाई अलिकति उयो हुन्छ, अप्ठ्यारो हुने रहेछ क्या हो।
के हो, अलैँची?
स्टार हो।
अनि सिड।
सिनामन।
चलो चलो।
माछा निकाल्दै भएन।
निकालिदिन्छु।
टमाटर लगाइदिन्छु।
ब्राउन प्याज लगाउँछु।
अब एकपट्टि भात पनि बसाइदियो।
बसाइदिन्छु, अब पानी बसाउँछु।
आज चाहिँ हात चाटी चाटी बिरयानी खानुपर्ने रहेछ। दम बिरयानी मेरो बुढीको हातको।
ग्रेभी दामी निस्क्यो है।
दामी भएछ, खुसबुदार भयो, खुसबुदार।
अब पानी बसाएर भात बसाउँछु बिरयानीको लागि।
दबायो दबाउने दाउरा रहेछ है यो।
त्यही त।
पानी उम्लेछ। यो तेल लगायो भने चाहिँ चामल टालिँदैन नि त है।
टालिँदैन, मजाको हुन्छ नि। हुन्छ।
मेरो बुढीले के के गर्छ गर्छ हो। ल आज बिरयानी खानै पर्ने भएछ।
राइस पनि लगाइदिन्छु ल।
ल लगाइदियो। चिकन त लगभग भयो पो होला है।
भयो अब बिस्तारै। अब दामी पाकेछ यो।
ए चुल्हामा ठुलो ठुलो भाँडा त आँट्दो पनि रहेछ है।
हजुर, बाङ्गो भइरहेको छैन।
दामी दामी भयो दामी।
अब चिकन पनि भयो, दाल करी बसाउँछु यतापट्टि।
भयो अब।
भयो, यसलाई यता सारेर नि दाल करी बसाइहाल्नु पर्यो।
अब राइस हाल्ने अब काम रह्यो।
काम रह्यो, अचार पिस्नुपर्छ यो बनाएर हो। त्यो भात उम्लिँदैछ बिरयानीको।
अहिले उहाँ मुनि थियो जुन अहिले एकैछिनमा हेर त्यहाँ माथि पुगेछ। ल अब बिरयानीको भात पाक्नु भएन। अब रह्यो बिरयानीको भात पाक्नु है।
हजुर,
अचारको लागि तल टमाटर उसिनिदिइरहेको छु हो,
पाक्यो होला।
पाकेको छैन। बिरयानी खालि सुक्खा हुन्छ भनेर मेरो बुढीले चाहिँ चाना दालको अलिकति करी पनि बनाउँछ अरे। म फेरि सुक्खा खाने त्यति सक्दिनँ कि।
हुनु आँटेछ।
90% त पाक्नु पऱ्यो।
प्याज चाहिँ अघि ब्राउन गरेर नै लगाएको ल।
ल चलाइदिउँ। यहाँ राइस पनि हेर के कस्तो भयो। पानी पो तार्नु पर्ने हो कि के हो?
हुनु आँट्यो हो।
हुनु आँटेछ।
अब राइस तार्नु पर्यो।
तार्ने?
तार्छु। पानी अलिक भएछ नि त।
ठिक टाइममै निकालेछ तिमीले। ल, यहाँ दाल करी पनि रेडी भयो। अब भयो, लाउँछौ अब राइस?
अब लाउँछु, भयो। चामल लाउँछु।
लु त, अब चाहिँ बुढियाले बिरयानीको चामल लाउँछ। यो ब्राउन प्याज फेरि पनि लाउनु पर्दो रहेछ नि त है?
हजुर, लाउनुपर्छ।
अच्छा, अब राइस हालिदिने?
अब राइस लगाइदिन्छु।
झमेला रहेछ नि त हौ बिरयानी खानु त।
झमेला छ नि, बनाउनु झमेला छ, खानु मिठो छ नि।
अब आयो कलरको पालो, कलरको पालो।
कलरको पालो।
कम्ती भएन कलर?
फेरि यसो लाउनुपर्छ हौ पियाज माथिबाट।
ल, रेडी भयो हाम्रो बिरयानी। अब छोप्नुपर्छ फेरि?
छोप्नुपर्छ नि एकछिन।
दम लगाउनु?
हजुर। अचार पिस्नु। तिनवटा लाउँछु ल, पुरा पिरो छ।
ल। आज त ढिलो भयो है, 9 पो बज्न आँट्यो त।
अन्त ढिलै हुन्छ अब, पाकिगयो त अन्त। पाकिगयो, पाकिगयो।
लसुनको बनाउने?
लसुनको बनाउँछु। लसुनको बनाउँछु।
खिर्की एउटा चट्टै देखेको र। वाउ। ओहो। दामी बुढी, दामी। दामी भएछ, दामी। खुसबुदार बनाएछ मेरो बुढीले, खुसबुदार। घिउ लाउँदैनौ बुढी? चिप्लो भयो भनेर घिउ लाउँदैनौ त?
लाउँदिनँ। खाना खाउँ ल बुढा।
ल खाउँ। आज त स्पेसल छ हाम्रोमा, मेरो बुढीको मेहनत। बनाए मेरो बुढीले, दामी बनाए। वाउ,
पिसहरू पनि दामी।
आहा, कस्तो खुसबु आयो हौ। खुसबुदार भयो, खुसबुदार। पर काकाहरूलाई पुऱ्याइदेऊ।
पुऱ्याइदिएँ त।
ओहो, छिटो पस्कनु हौ बुढी।
पस्किँदैछु त, के साह्रो हतार हुनु भएको त।
हङ्ग्री भइसक्यो, हङ्ग्री, खानु पनि लागिसक्यो। 9:30 भएछ हौ बुढी, टाइम पनि।
अन्त ढिलै।
ढिलो भयो आज है।
ढिलो भयो नि अन्त। आज पकाउँदा ढिलै भयो नि त।
काँक्राको अचार पनि कसले, काकाले ल्याइदिनु भएको?
ल्याइदिनु भएको। म त खान्न ल, पुरा खोक्दैछु।
ल।
राति फेरि खोकी बल्झिगयो नि फेरि चिसो पानी खाइदिएको त। करी दामी भएछ करी पनि।
Chicken biryani with gram dal curry and tomato chutney. मुँह में पानी पानी।
आउनुहोस्, खानुपर्छ।
Tasty, yummy.
खाँदिनँ। खोकी लागिरहेको छ फेरि घाँटी।
पिरो बनाउँछ र त काकाले त। ल खाऊ ल।
डल्ले खोर्सानी कति होला।
आहा। दामी। कहाँबाट सुरु गरौँ? दामी, दामी, दामी।
कस्तो भयो अब खाएर।
लु बुढी, खा ल।
हुन्छ।
ल साथीहरू, लिए है, आज बिरयानी छ। अघिदेखि भोक लागेको हो, सुरु गरेँ। दामी बुढी।
दामी भएछ है।
दामी। आम्मामा, यतिको अन्त। यतिको घरमै बन्ने भएछ, किन जानु अन्त बाहिर?
मसला भित्रभित्र पसेछ चिकनमा पनि।
दामी भयो।
काँक्राको सलाद मिठो भएछ, पिरो होला।
ल। दामी।
करी चाहिन्थेन रहेछ नि।
धेरै तर। वाउ, दामी। जुलुम बनाएछ, जुलुम टेस्टी। काँक्राको अचार पनि पिरो बनाएछ काकाले।
दामी। कस्तो मजाले बनाएछ नि बुढीले त। वाउ।
दामी।
मजाले मसला पसेछ नि भित्र नि।
कहिले नभुलिने खालको टेस्ट।
साह्रो मिठो भयो।
दामी।
दामी बनाएको, दामी। Thank you मनबाट मेरो बुढीलाई। दामी। फर्स्ट क्लास भयो, यम्मी भयो, मिठो भयो बुढी। ल, धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो डार्लिङलाई thank you.